एकदमै डरलाग्दो ड्रइङ गर्न गइरहेको छु साथीहरू। सधैँभरि मान्छेहरूको जनावरको मात्रै कति ड्रइङ गर्ने त, कहिलेकाहीँ त भूतहरूको पनि ड्रइङ गरिदिउँ न त, भूतको पनि ड्रइङ गर्दाखेरि कस्तो देखिँदो रहेछ भनेर चाहिँ मैले आज भूतको ड्रइङ गर्न गइरहेको छु। अनि यहाँनिर मैले चाहिँ अनुहारको आकार बनाइराखेको छु। अनुहारको आकार बनाउनलाई मैले हल्का पेन्सिलले कोरिराखेको छु। एकैचोटि ठुलो पेन्सिलले दह्रो तरिकाले कोर्यो भने चाहिँ भरे गाह्रो हुन्छ, मिस्टेक हुन्छ, त्यसलाई मेट्नुपर्छ। अनि मेट्दाखेरि हल्का नराम्रो देखिन्छ नि त, त्यही भएर चाहिँ मैले हल्का तरिकाले मात्रै कोरिराखेको छु। अनि यहाँनिर मैले चाहिँ अब मुख बनाइराखेको छु। भूतको पनि मुख त हुन्छ नि त, त्यही भएर मुख बनाइराखेको छु। अब तपाईहरुलाई के लाग्छ, मैले बनाएको ड्रइङहरू कस्तो लाग्छ त्यो पनि भन्न भने चाहिँ नबिर्सनु होला साथीहरू। आज मैले चाहिँ यो नयाँ तरिकाको ड्रइङ गरिराखेको हो क्या। म चाहिँ सिक्ने कोसिसमा छु नि त। सिक्ने कोसिसमा हुँदाखेरि चाहिँ अब मिस्टेकहरू हुन्छ, मिस्टेकहरू भइसकेपछि धेरै मेट्नुपर्छ क्या, सोचे भन्दा धेरै मेटिराख्नु परेको हुन्छ। अनि मैले यहाँनिर अब अनुहारको आकार बनाइसकेपछि अब बाहिरी रूप त बनाउनु पर्यो नि त, बाहिरी रूप बनाइराखेको छु। अनि बाहिरी रूप बनाउँदाखेरि चाहिँ यतिसम्म चाहिँ देखियो र पहिलाको भन्दा चाहिँ एकदमै राम्रो राम्रो तरिकाको भिडियोहरू भइराखेको छ। अब तपाईहरुलाई के लाग्छ, पहिलाको भिडियो र अहिलेको भिडियोमा के फरक पाइराख्नु भएको छ त्यो पनि भन्न भने चाहिँ नबिर्सनु होला। अनि यहाँनिर मैले अब यति गरिसकेपछि अब हातमा एउटा सानोतिनो हतियार अथवा सानो चिज भएको नि त बनाउनु पर्यो, हातका औँलाहरू बनाउनु पर्यो भनेर चाहिँ यहाँनिर हात बनाइराखेको छु। अनि हात बनाउँदाखेरि चाहिँ अलिकति मलाई पहिलादेखि नै हात बनाउनलाई समस्या हुने क्या, हातका औँलाहरू बनाउन चाहिँ मिल्दै नमिल्ने, जति कोसिस गरे पनि कहिल्यै नमिल्ने क्या हातका औँलाहरू बनाउनलाई। अनि आज नि त्यही भइरहेको छ, हातका औँलाहरू चाहिँ मिलेको छैन। अब तपाईहरुलाई के लाग्छ, मैले बनाएको चित्रहरू कस्तो लाग्छ त्यो पनि भन्न भने चाहिँ नबिर्सनु होला साथीहरू। भन्दै यहाँनिर मैले हातमा अब सानोतिनो हतियार अथवा चक्कु बोकेको जस्तो चाहिँ बनाइराखेको छु। अनि यसको लागि मैले भरे स्याडो पनि गरेर देखाउने छु कस्तो देखिँदो रहेछ भनेर। तर स्याडो गर्नको लागि चाहिँ मसँग पेन्सिल मात्रै रहेको छ र पेन्सिलले मात्रै भए पनि स्याडो गरेर देखाउने छु। मैले पहिलाको भन्दा चाहिँ एकदम राम्रो तरिकाको ड्रइङ भइरहेको छ क्या, एकदमै मलाई चाहिँ धेरै मन पर्यो अहिलेको ड्रइङको हेर्दै जाँदाखेरि चाहिँ। अब हेर्नुहोस् त, यस्तो राम्रो ड्रइङ भइरहेको छ। अनि यसको लागि माथि स्याडोहरू नि गरेर चाहिँ हल्का स्याडो गरिसकेपछि चाहिँ यतिकोसम्म चाहिँ देखियो र यतिकोसम्म देखिँदाखेरि चाहिँ सोचे भन्दा फरक तरिकाको देखियो क्या, एकदमै राम्रो तरिकाको देखियो। अब तपाईहरुलाई के लाग्छ त्यो पनि भन्दै गर्नुहोला साथीहरू। भन्दै आजलाई चाहिँ अब यस्तै ड्रइङ गरेर दिन बितिरहेको छ र म चाहिँ सिक्ने कोसिसमा धेरै कोसिस गरिरहेको छु सिक्नलाई। अनि यहाँनिर मैले फेरि पनि स्याडो गरिरहेँ। स्याडो यहाँनिर चाहिँ हल्का धेरै बाक्लो तरिकाले होइन, हल्का तरिकाले मात्र गरेको हो, किनकि हल्का धेरै स्याडो गऱ्यो भने नि अलि सबै कालै मात्र देखिन्छ नि त, त्यही भएर हल्का मात्र स्याडो गरेको हो। अनि यहाँनिर अब तपाईँको चक्कु बनाइसकेपछि चाहिँ अब यसको लागि हल्का रङहरू लगाएर पेन्सिल स्यान्ड पेनले रङ लगाएर बनाउने छु। एकदमै राम्रो देखिएको छ। स्यान्ड पेनले रङ लगाइसकेपछि चाहिँ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन भने चाहिँ नबिर्सनु होला। अनि अब तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया भने चाहिँ दिँदै गर्नुहोला साथीहरू। भन्दै आजको भिडियोमा चाहिँ यस्तै यस्तै कुराहरू भएको छ। अब तपाईहरुलाई लागेको मनमा लागेका कुराहरू भन्न भने नबिर्सनु होला। भन्दै यहाँनिर म अब स्यान्ड पेनले भनौँ न कलर पनि गरेर देखाउने छु। अनि पहिलाको भन्दा चाहिँ एकदमै राम्रो लाग्यो। अब यहाँनिर मैले स्यान्ड पेनले कलर गरिँदाखेरि चाहिँ अब यतिको रूप आयो। अब अन्तिमसम्म हेर्दाखेरि तपाईहरुलाई कस्तो लागेको छ त्यो पनि भन्दै गर्नुहोला। भन्दै आजको भिडियो चाहिँ यस्तै रहेको छ। भन्दै लास्टमा चाहिँ कस्तो देखिन्छ त्यो पनि हेरेर जानुहोला। मैले चाहिँ यतिसम्म मात्रै बनाउन आयो, अब तपाईहरुलाई कतिको आउँछ त्यो पनि भन्नुहोला। भन्दै फाइनल डिसिजन भनेको चाहिँ यस्तो रहेको छ। हस्त, धन्यवाद।